हर्कबाबु, तपाईँको अहिले 100 कतिजना मान्छेले आज पार्टी छोडे, भोलि अरूले छोड्छन्, पर्सि अरूले छोड्छन्, तपाईँ नाङ्गै हुनुहुन्छ, अनि तपाईँ के को राजनीति गर्नुहुन्छ, कराएर किन हिँड्नुहुन्छ भन्ने मेरो सुझाव छ उहाँलाई। अब हर्क साम्पाङको बारेमा त अब आजै मात्रै उनका कतिजना सदस्यले पार्टी नै छोडिसके, उनकै क्रियाकलाप त उनकै भनाइले उनकै गराइले छोड्या त हो नि।
डर छेरुवा भने
यस्ताले भोलि कतिले छोड्छन्। म त खोइ मेरो क्षेत्रबाट चुनाव जितेर आउनुभयो हर्क साम्पाङजी, उहाँलाई भेट्न पाएदेखि बसेर एक कप चियासँगै खाइन्थ्यो, पैसा मै तिर्थेँ, चियाको पैसा उहाँलाई खर्च किन गराउने, उहाँ पार्लियामेन्टमा गएर कराइराख्नु भएको छ, उहाँलाई त्यो पार्लियामेन्टमा गरेको कराको बापतमा पैसा मिल्दैन, नमिल्नुपर्ने त यहाँ मिलिरहेछ। गएर सही गरौँ अनि मनपरी भनौँ अनि पैसा लिएर हिँडो, गयो फेरि सही गरौँ फेरि मनपरी भनौँ फेरि पैसा लिएर हिँडो, यो त अनीति काम पनि भएको छ नि। त्यहाँ त उहाँहरूलाई पैसा के बापतमा मिल्छ भन्दा देशको निम्ति सेवा गर्ने बहस गरे बापतमा, देशको हितको निम्ति काम गरे बापतमा, या त देशलाई अहित हुने खालको काम, नराम्रा काम, गलत कामहरूको निम्ति उहाँहरूले चाहिँ नि यो चाहिँ हर्क साम्पाङ लगायतका मान्छेले गर्नुभएको छ। उहाँहरूप्रति म चाहिँ नि भन्छु उहाँहरू सुध्रिनुहोस्, आफूलाई सुधार्नुहोस्,
भनेपछि बुरुक बुरुक नउफ्रे हुन्छ अर्को सामान।
नउठे हुन्छ। र मैले भने, मैले टेलिभिजनमा बोलिसकेँ,
होइन, राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भनेका छन्। लुते हुतियारा प्रधानमन्त्री यिनले तुरुन्त राजीनामा दिनुपर्छ, नभए संसद चल्दै चल्दैन, एक चल्दैन, दुई चल्दैन, तीन चल्दैन भनेका छन्।
यो बालेन शाहले प्रष्ट रूपमा त्यो पत्रिका पढेर उनले भनेको होला, उनले थाहा पाएकै हो, उनले मैले पहिलेदेखि थाहा पाएको त भनेनन्। अहिले प्रधानमन्त्री भएर आएर कुर्सीमा बसेपछि मैले थाहा पाएँ, थाहा पाउँदा उनले पुरानो किताब पत्र पत्रिका पल्टाउँदाखेरि त्यो पत्रिका पनि भेटियो, हेर्दा त्यसले निर्णय गरेको देखियो। 2071 साल असार 3 गते मङ्गलबारका दिन प्रकाशित भएको कान्तिपुर भन्ने पत्रिकामा यो समाचार छ, त्यो नेपालका मान्छेले भारततिर र भारतका मान्छेले नेपालतिर यसरी चाहिँ काम गरिरहेछन्। यही कुरालाई उहाँले लिएर हिँड्नुभयो होला।
त उतै
अब त उहाँहरू आफै बाँदर जस्तो भएर उफ्रिनु भएको छ, यो राम्रो कुरा भएन। प्रधानमन्त्रीलाई उहाँहरूले साथमा लिएर प्रधानमन्त्रीले भन्न खोजेका कुरा के हुन् ती कुरा प्रधानमन्त्रीसँग बसेर कुरा गरेर उहाँको आशय बुझेर त्यस अनुसार मुलुकलाई अगाडि लैजान सक्नुपर्ने, त्यता लाग्नुपर्ने उहाँहरू लाग्ने, किनभने यसको कारण अरू होइन, उहाँहरूमा प्रजातान्त्रिक पद्धतिको परिपक्वता नभएको, भर्खर आउनु भएको छ। अस्ति फागुन 21 गते निर्वाचित हुनुभयो, गडाङ र गुण गरेर आउनुभयो, भरियो हल भरियो, डाङडाङ डुङ्नु, कसैले कुर्सी भाँचेका छन्, कसैले के गरेका छन्, म ठुलो हो, तँ ठुलो हो, तँ यसो यसो भन्दै भन्दै इत्यादि इत्यादि कुरा गरेर अहिले अनावश्यक रूपमा पार्लियामेन्टलाई चाहिँ बडो नराम्रो चरित्र, संसारले हेर्दाखेरि नेपालको पार्लियामेन्ट पनि यस्तो हुन्छ र नेपालका पार्लियामेन्टहरू यस्ता छन् त भन्ने जो देखाइरहेका छन्, यो नेपालको बेइज्जत भइरहेको छ, अपमान भइरहेको छ, नराम्रो भइरहेको छ। म उहाँहरूबाट त्यस्तो
होइन, हुतियारै भने हर्क साम्पाङले त हुतियारा प्रधानमन्त्री भनेर गीतै गाए।
सभामा उहाँले जुन परिपक्वता साथ सञ्चालन गरिरहनु भएको छ सभालाई, म यस बाबतमा डिपी अर्यालजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्ने त्यही हो, बडो धैर्य र हुन सक्नेसम्म सदस्य साथीहरूलाई उहाँहरूको सम्मान साथ, उहाँहरूको प्रतिष्ठामा आघात नपर्ने गरिकन, उहाँहरूका कुराहरू पुग्न सक्ने गरिकन उहाँले जो वातावरण बनाउनु भएको छ, यो एउटा राम्रो काम भएको छ।
होइन, सभामुख चाहिँ राजनीतिक पार्टीको चाहिँ गन्ध आयो सभामुखमा भनेर विरोध गरिरहेछन्।
दोस्रो, सभामुख आएको छैन, आएको छैन, आएको छैन, त्यसलाई त्यसै त्यो मात्रै, त्यसमा केही छैन, बडो उहाँले राम्रो गर्नुभएको छ।
आएको छैन, त्यतिकै रोइलो गरे हो नि यिनीहरूले। अनि बालेनले लिपुले काला पानी लिम्पुयाद्वारा फिर्ता ल्याउँछ कि भनेको उल्टो नेपाललाई बेतला जस्तो गरौँ भन्ने छ त प्रधानमन्त्रीले।
अर्को कुरा त्यो गलत बुझाइमा गलत हो, बुझाइमा गलत हो।
के हो त वास्तविकता?
वास्तविकता के हो भने उहाँले भन्नुभएको छ के भने नेपालले भारतको जमिन मिचेको छ, भारतले पनि नेपालको जमिन मिचेको छ भनेर बालेन शाहले पार्लियामेन्टमा बोल्नु भएको छ।
मिचेको छ त नेपालले भारतको जमिन?
त्यसलाई कसो गर्नुपर्छ भने अध्ययन गर्नुपर्छ, इतिहास पढ्नुपर्छ, साँचो कुरा के हो भन्ने कुरा खोज्नुपर्छ।
के छ त प्रमाण? ठ्याक्कै भन्नुहोस् त।
अनि बालेन शाहले भनेको कुराभित्र कतिको साँचो छ भन्ने कुरा पनि प्रयत्न गर्नुपर्छ पत्ता लगाउनलाई, सांसदहरूले र अरू देशभरि कराएर हिँड्नेहरूले पनि बुझ्नुपर्छ।
तर ओलीले अघि भर्खरै भनिसके कुनै पनि नेपालले भारतको एक सुता पनि मिचेको छैन भनेर त ओलीले भने त आज सार्वजनिक कार्यक्रममा आएर।
म धरान निवासी मान्छे हुँ, म पनि मेरो उमेरमा म पनि पार्टीको सङ्गठन गर्दै हिँडेको मान्छे, गाउँ गाउँमा सङ्गठन गर्दै हिँडेको। म गाउँ गाउँमा सङ्गठन गर्दाखेरि सुनसरी, मोरङ, झापा, यता सप्तरी हुँदै हुँदै तराईका विभिन्न जिल्लामा जो यो चाहिँ नो म्यान्स ल्यान्ड भन्छन्, जो 10 गजा छ, त्यो 10 गजामा कति ठाउँमा बास बस्दै, त्यहाँका कतिजना साथीसँग बस्दै, खाँदै, मिटिङ गर्दै, सभा गर्दै हामी यसरी हिँडेको हुनाले हामीलाई पनि त्यसको बारेमा वास्तविक नलेज छ, त्यहाँ छँदैछ। म कति कति ठाउँमा त म कसो पनि देखाएको छु भने म नेपाली नागरिक, मलाई नेपाली मेरो साथीले मलाई खाना खान बस्न जाउँ मेरो घरमा जाउँ भनेर लिएर जान्छन्।
के छ त वास्तविकता त्यहाँको बताउनुहोस् त।
सुरु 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 गयो अनि 10 गजा क्रस गरेर उतापट्टि गएपछि उनको घरमा 10 गजा क्रस गरेर उतापट्टि भारतपट्टि उनको घर छ त्यहाँनिर, अनि त्यहाँ ल्याएर बस्छु भने अनि यो के त, यो त 10 गजा हो, अब हामी यतै बस्दै बस्दै गरिहाल्यौँ, यतैतिर बसिया छ, यहीँ बसिया छ, भारतपट्टि गएर बसेका छन्। मलाई अर्को एउटा घरमा के भयो भने बिहान यसो बाथरुमतिर जानु पऱ्यो, अब जङ्गल न हो त्यहाँ, यहाँ आजकल यहाँको जस्तो सुविधाजनक उता छैन, लोटा लिएर जानु पऱ्यो। मलाई ऊ पर बास्याङमा जानुहोस् भनेर देखाउँथे, त्यो बास्याङ चाहिँ कहाँ भारततिर पर्थ्यो। म यताबाट बसेको नेपाली एउटा चाहिँ भूमिमा बसेको रात बसेको मान्छे बिहान उठेर म ऊ त्यो बास्याङ पर भारतपट्टिको बास्याङमा गएर त्यहाँ चाहिँ आफ्नो उ गर्थेँ, म शौचहरू गर्ने काम म गर्थेँ। अच्छा, अब रह्यो कुरा, म अहिले नेपालका विभिन्न इष्टमित्र साथीहरूलाई म अनुरोध के गर्छु भने, अस्ति 2 दिन अगाडि म न्यु रोडमा यसो हिँड्दै थिएँ, घुम्दै जाँदा एउटा असल भद्र मान्छे, भलाद्मी मान्छे, पढे लेखे मान्छे, एउटा राम्रै व्यवसाय गरेर बस्नुभएको मान्छे नारायण प्रसाद घिमिरे हुनुहुन्छ। उहाँको घर भक्तपुरतिर बसोबास पनि छ, त्यहाँ व्यवसाय छ। बाटामा उहाँले मलाई यसो देख्नुभयो, अरे देवराजी कता आउनुहोस् यता बसौँ भनेर उहाँले मलाई बोलाउनु भयो। उहाँको दोकान छ ठुलो, त्यो दोकानमा म गएर बसेपछि उहाँले प्रश्न यी कुरा उठाउनु भयो, देवराज यो के बालेन प्रधानमन्त्रीले के बोलेको यस्तो, यो त मलाई कस्तो लाग्यो भने पनि उहाँले साँचो कुरा बोल्नु भएको छ भने मैले
होइन, सत्य कुरा बोल्यो प्रधानमन्त्रीले।
उहाँले साँचो कुरा मैले उहाँलाई नारायणजीलाई जवाब दिएँ, उहाँले साँचो कुरा बोल्नु भएको छ। अब म उहाँलाई भनेको साँचो कुरा सबैले सुन्ने गरेर, देश विदेशका सबैले सुन्ने गरेर म के भन्छु भने 2071 साल असार 3 गते मङ्गलबारको दिन काठमाडौँबाट प्रकाशित हुने कान्तिपुर भन्ने दैनिक पत्रिका सबैले खोजेर पढे हुन्छ। त्यसको फ्रन्ट पेजमै लेखेको छ, दुवैतर्फबाट जमिन मिचिएको छ भन्ने शीर्षक छ। त्यो शीर्षकमा एउटा न्युज निक्लेको छ, ठुलो न्युज। त्यो न्युजमा के छ भने नेपालमा त्यसबेला वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, शङ्कर कोइराला भन्ने मान्छे त्यहाँ सचिव हुनुहुन्थ्यो हगि। उहाँहरू दुइटैको नाम त्यो न्युजमा हालिएको छ। 71 सालको कुरा हो। त्यसबेला यो दसगजा क्षेत्रभित्र जमिन मिचियो, यताको जमिन उता, उताको जमिन यता मिचियो। यसलाई अब के गर्ने भन्ने विषयमा छलफल गर्दाखेरि एउटा टोली तयार भयो। टोलीले त्यहाँ निरीक्षण गर्यो। निरीक्षण गर्दा भारतले नेपालपट्टि 62 ठाउँमा मिचेको देखियो। भारतले नेपालमा 62 ठाउँमा मिचेको देखियो र नेपालको तर्फ पनि भारतमा 40 ठाउँमा मिचेको देखियो। त्यो प्रतिवेदन त्यो तयार भएपछि नेपालका गृहमन्त्रीलाई त्यो प्रतिवेदन तयार गर्ने स्थानीय जुन समिति बनाएको थियो, त्यो समितिले गृहमन्त्रीजीलाई बुझाइदियो अनि गृह सचिवजीलाई पनि बुझाइदियो। उहाँहरूले के टुङ्गो लगाउनु भने अब यो चाहिँ स्थानीय समस्या हो, यताका मान्छे उता, उताका मान्छे यता बसोबास गरेका छ, वास्तवमा मिचामिच भएको छ। यताकाले भने नेपालका तर्फबाट 42 ठाउँमा मिचेको देखियो, भारतको तर्फबाट 62 ठाउँमा मिचेको देखियो। एकले अर्कालाई मिचेको नियत खराब गरेर होइन, एउटा समाज त्यसरी बनेको छ, समाज त्यसरी बसेको छ। त्यसलाई चाहिँ हामीले यो चाहिँ दुईवटा देशको नभनेर एउटा समाजको भनेर सामाजिक रूपमा त्यहाँ बसेर नेपालीले नेपालकै भूमितिर फर्कने, बस्ने, बसोबास गर्ने, भारतीयहरूले भारतकै भूमितिर गएर बसोबास गर्ने, उतैतिर बस्ने र त्यतैको जमिन चलाउने। खैर जमिन त जताको जोतपोत गरे पनि हुन्छ, बसोबास त आफ्नै मुलुकमा गर्नु पर्यो। या आफ्नै मुलुकमा बसे पनि त्यो चाहिँ नि मेरो हक हो भनेर खोज्न भएन। त्यो मैले भने असार 3 गते 2071 साल मङ्गलबारको दिन निक्लेको त्यो कान्तिपुर भन्ने पत्रिकामा यसरी निक्लेको छ। मलाई के ढुक्क भयो भनेमा बालेन शाहले के भन्नुभयो होला भन्दा उहाँले भन्नुभयो प्रधानमन्त्री भएर म कुर्सीमा बसेपछि अनि मैले थाहा पाएँ भन्दा के देख्यो भने त्यो पत्रिका चाहिँ कसै न कसैले ल्याएर उहाँ राखिदियो टेबलमा। टेबलमा राखेपछि उहाँले हेर्नुभयो त्यो पत्रिका, ओहो 2071 सालको पत्रिका के लेखेको रहेछ हेर्दा दुइटै पक्षले मिचेको छ। यसो हेर्दा त्यो रिपोर्टमा त्यही छ। र गृह त्यो चाहिँ सहसचिव शङ्कर कोइरालाले के भन्नुहुन्छ भने यो स्थानीय रूपमा स्थानीयहरू नै बसेर यसलाई चाहिँ समाधान गर्नुपर्छ, मिलाउनुपर्छ। झगडा गर्ने उसले उसलाई मिचो, उसलाई मिचो भनेर झगडियाको रूपमा होइन, सामाजिक रूपमा दुवै पक्षका मान्छे त्यहाँका भद्रभलादमी बसेर कता कता कहाँ कहाँ के गर्छ त्यसलाई मिलाउनुपर्छ भनेर एउटा निर्णय भएको रहेछ। अब यदि यो बालेन शाहले त्यही पढेर मैले थाहा पाएँ भन्यो भने के अपराध गरे? 2071 सालमा निक्लेको पत्रिका पढेर थाहा पाउन सक्छ नि त उनीले। बिचमा यहाँ नेपालका धेरै मान्छेले त्यो पत्रिका नपढे जस्तै बालेनले पनि बिचमा पढाएको थिएन होला।
प्रधानमन्त्री भएर कुर्सीमा गएर बसेपछि कसैले ल्याएर उनको कर्मचारीले अथवा उनका चाहिँ फाँटवालाले पत्रपत्रिकामध्ये पुराना हिस्ट्रीका कुरा ल्याउँदाखेरि त्यो देखाइदियो होलान्, थाहा पाए। त्यहाँदेखि उनले झुटा कुरा त बोल्दै बोलेन, मैले थाहा पाएँ। प्रधानमन्त्रीको कुर्सीमा गएर बसेपछि मैले कुरा थाहा पाएँ, त्यो पत्रिका पढ्दाखेरि थाहा पाएँ। उसले त्यो पत्रिका पढ्दा थाहा पाएँ भनेका छैनन्, तर त्यो पत्रिका उनको टेबलमा ल्याएर आएपछि उनले थाहा पाएछन्। यो कुरा प्रष्ट भयो। त्यस कारण उनले ढाँटेका छैनन्। आयोग बनेर आयोगले समेत 42 ठाउँ र 62 ठाउँमा मिचेको भन्ने कुरा भनिसकेपछि त्यो मिचेको भन्ने कुरा देखियो। तर मिचेको कसले भन्दा नेपाल सरकारले होइन, नेपालले मिचेको छैन, भारतले पनि मिचेको छैन। मिच्नु एउटा कुरा हो, सीमा एउटा कुरा हो, जग्गा एउटा कुरा हो। जग्गा र सीमा फरक हो। जग्गा भनेको जग्गै मात्रै हो, त्यो
प्रधानमन्त्रीले जग्गा भनेको छैन, सीमा भनेको छैन।
जग्गा भनेका छन्, सीमा भनेका छैन। सीमा मिच्नु भनेको नक्सा पर जानु पर्यो, नेपालको नक्सा भारतको नक्सामै चाहिँ नि काटमाट हुनु पर्यो हगि। जग्गा भन्नु एउटा कुरा हो, सीमा भन्नु एउटा कुरा हो। त्यहाँदेखि जग्गा मिचेको हो, कसले मिचेको पनि होइन, त्यो भोग गरेको, त्यसलाई भोग भन्छन्। पल्लो घरको जग्गा हामीले कमाउँछौँ। अहिले पनि हेर्नुहोस्, तराईतिरका प्राय धेरै ठाउँहरूमा भारततिरका मान्छेले आएर यहाँका मान्छेको खेतीपाती उठाइदिएका छन्, म देख्छु। किन अरे भन्दाखेरि उताका मान्छेले आएर यहाँ काम गरेर जग्गा सग्गा जोत्न दियो भने मैयानियक लाग्दैन, पहिली कुरा थियो। विदेशीलाई त मैयानियक लाग्दैन, जसको नागरिकता छैन त्यसलाई मैयानियक लाग्दैन। मैयानियक नलागोस् भनेर अहिलेका पनि जग्गा धनीहरू, त्यस बेलाका पनि धेरै दिनदेखि म थाहा छ मलाई, जग्गा धनी भारततिरका विभिन्न मान्छेलाई ल्याएर पटुवा गोड्न लाउने, पटुवाको काम लगाउने, खेती गर्न लाउने, धान काट्न लाउने, सबै काम गरेको हामीले थाहा छ, अनुभव छ नि हामीलाई। अहिले यो पार्लियामेन्टमा आएर हा उ गरेर राम्रा लुगा लाएर कराउनेहरूलाई पनि थाहा होला, बोर्डरका साइडका अधिकांश जग्गाहरूमा चाहिँ भारतीय बेरोजगार मान्छेहरू, कृषकहरू आएर त्यहाँ खेतीपाती गरेर रोजगारी लिएर जान्थे। यहाँ आएर धान रोप्नेदेखि लिएर काट्नेदेखि गएर त्यसलाई त्यहाँ माडमुड गरेर आफ्नो बनी पनि बैलगाडामा लिएर जान्थे। यस प्रकारले त्यो चाहिँ के गर्यो भने क्रस, यो चाहिँ बोर्डर क्रस उपयोग गरेको थियो। उतापट्टिको जग्गा यसले उपयोग गरे, यसले बिचेको होइन। दुई पक्षका जनताले, किसानहरूले आफूलाई सुविधा हुने खालका कामहरू गरेका हुन्। यता घर छ, उसलाई चाहिँ उतापट्टि तरकारी रोप्न मन लाग्यो, त्यो जग्गा पर खाली छ, उसले गर्दा त्यहाँ आलु रोप्छ, चाहिँ तपाईँ कोपी गर्छ, भान्टा गर्छ, अरू विभिन्न चामहरू बाली लगाउँछ। जग्गा धनी आएर होइन मेरो पनि अध्यायले भन्यो भने दिन्छन्, जग्गा धनी कोही आएन भने उसले बोकिरहेछन्। त्यस्तै नेपालतिरका जग्गामा पनि इन्डियाका धेरै मान्छे, भारतका धेरै मान्छे आएर यहाँ खेतीपाती गरेर बसेको देखिन्छ। अब यहाँका जग्गा धनी गएर ए त कहाँको, मैले कमाएको हजुर, ए त्यसो भए मेरो यताले त मलाई मेरो भागले भन्दा दिन्छ, खुसी साथ दिन्छ। अब उसलाई के ढुक्क हुन्छ भने मैले कसैको जग्गा अन्याय गरेर होइन, जग्गा धनी आफै मलाई चिन्यो आयो, मलाई हुन्छ ल ठिक छ, तैँले मलाई अध्याय दिनु है, अथवा मलाई यति दिनु है तैँले, अथवा ठेक्का मलाई दिनु है भनेर एउटा शर्त राखेर जग्गा धनी र त्यो किसानको बिचमा सम्बन्ध भएर किसान जग्गा चलाइरहेछ। यी कुराहरू हुन्,
त्यसमा कोही आतिनु कोही मातिनु पर्दैन, जरुरी छैन।
जरुरी छैन। त्यो बालेनले सही कुरा बोलेका छन्, उनले त्यो न्युज पढे। म अझै पनि भन्छु, नेपालबाट निक्लिने सबभन्दा ठुलो पत्रिका 2071 साल असार 3 गते मङ्गलबारको पत्रिकामा हेल्थ न्युजमा निक्लेको छ र उनले त्यही न्युज पढे अनि उनले थाहा पाए। थाहा पाएर के भन्यो भने वास्तवमा त्यस बेला बनेको आयोगले नै भनेको रहेछ, यहाँ चाहिँ जग्गा मिचिएको रहेछ है, यताको मान्छेले उताको जग्गा मिच्ने, उताको जग्गा यता, उताका मान्छे यताको जग्गा मिच्ने भन्ने रहेछ भन्ने कुरा थाहा पाएर उनले यो कुरा भने। यसमा अलिकति मात्रै के भयो भने उनले बोल्दा बोल्दै नेपालले मिचेको भन्ने शब्द प्रयोग गरे। जग्गा नेपालले होइन, यहाँ नेपालले मिचेकै छैन, नेपाल भन्ने देश जग्गा मिच्न गएकै छैन, नेपाल भन्ने देशले नक्सा गरेर दौडेर कसैसँग टाँसिन गएको छैन, नेपाल भन्ने देशले जग्गा मिचेकै छैन। भारतको के छ भने भारतका आफ्ना समस्या छन्। अब अहिले यहाँनिर अनावश्यक रूपमा यसलाई चाहिँ पार्लियामेन्टका सदस्यहरूले मुलुकको समस्याहरू कता कता छन्, मुलुकले कसरी अगाडि बढ्नुपर्ने, मुलुकमा भएका समस्यालाई कसरी समाधान गर्दै जानुपर्ने, प्रधानमन्त्रीलाई हातमा लिएर काम गर्नुपर्ने, आफ्ना आफ्ना निर्वाचन क्षेत्रभित्रका कामहरूमा पनि प्रधानमन्त्रीबाट चाहिँ सहयोग लिएर काम गर्नुपर्ने, आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा बसेका जनताहरूको इच्छा र आकाङ्क्षालाई कसरी पुरा गरिदिने भन्नेपट्टिमा सांसदहरू लाग्नुपर्ने, लागेर प्रधानमन्त्री समेत बसेर प्रधानमन्त्री समेत सल्लाह लिएर आफ्नो निर्वाचन क्षेत्र र आफ्ना जनताको पक्षमा कहाँ अस्पताल छैन, कहाँ स्कुल छैन, कहीँ बाटो छैन, कहाँ पुल छैन, कहाँ के कुराको अभाव छ, कसले गर्दा कुन कुराले जनतालाई चाहिँ क्षेत्रका जनतालाई चाहिँ समस्या भइरहेछ, यी कुराको पक्षमा बोल्नको सट्टा उनीहरू पार्लियामेन्टले नै एकदम चाहिँ बहिष्कार गरेर बसेका छन्।
होइन, बाँदर जस्तो गरेका छन् यता।
त्यही कुरामा बाँदरसँग उफ्रिएका छन्, त्यहाँ बाँदर खेद्ने कुरा उठिएको छ पार्लियामेन्टमा बहस, बाँदरले धेरै दुःख दिएको छ। भोजपुर र विभिन्न जिल्लाका हेर्नुहोस्, त्यहाँ त्यहाँ धेरै ठाउँमा बाँदरहरूले चाहिँ फलफुलहरू खाइदिने, बालीनाली खाइदिने बाँदर।
पार्लियामेन्टमै बाँदर भयो जस्तो छ त्यो त्यही
अब त उहाँहरू आफै बाँदर जस्तो भएर उफ्रिनु भएको छ। यो राम्रो कुरा भएन। प्रधानमन्त्रीलाई उहाँहरूले साथमा लिएर प्रधानमन्त्रीले भन्न खोजेका कुरा के हुन् ती कुरा प्रधानमन्त्रीसँग बसेर कुरा गरेर उहाँको आशय बुझेर त्यस अनुसार मुलुकलाई अगाडि लैजान सक्नुपर्ने, त्यता लाग्नुपर्ने उहाँहरू लाग्ने। किनभने यसको कारण अरू होइन, उहाँहरूमा प्रजातान्त्रिक पद्धतिको परिपक्वता नभएको। भर्खर आउनु भएको छ, अस्ति फागुन 21 गते निर्वाचित हुनुभयो, गडाङ र गुण गरेर आउनुभयो, भरियो हल भरियो, डाङडाङ डुङ्नु, कसैले कुर्सी भाँचेका छन्, कसैले के गरेका छन्, म ठुलो हो, तँ ठुलो हो, तँ यसो यसो भन्दै भन्दै इत्यादि इत्यादि कुरा गरेर अहिले अनावश्यक रूपमा पार्लियामेन्टलाई चाहिँ बडो नराम्रो चरित्र, संसारले हेर्दाखेरि नेपालको पार्लियामेन्ट पनि यस्तो हुन्छ र नेपालका पार्लियामेन्टहरू यस्ता छन् त भन्ने जो देखाइरहेका छन्, यो नेपालको बेइज्जत भइरहेको छ, अपमान भइरहेको छ, नराम्रो भइरहेको छ। म उहाँहरूबाट त्यस्तो
होइन, हुतियारै भने हर्क साम्पाङले त हुतियारा प्रधानमन्त्री भनेर गीतै गाए, डर छेरुवा भने।
अब हर्क साम्पाङको बारेमा त अब आजै मात्रै उनका कतिजना सदस्यले पार्टी नै छोडिसके, उनकै क्रियाकलाप त उनकै भनाइले उनकै गराइले छोड्या त हो नि। यस्ताले भोलि कतिले छोड्छन् छोड्छन्। म त खोइ मेरो क्षेत्रबाट चुनाव जितेर आउनुभयो हर्क साम्पाङजी, उहाँलाई भेट्न पाएदेखि बसेर एक कप चियासँगै खाइन्थ्यो, पैसा मै तिर्थेँ, चियाको पैसा उहाँलाई खर्च किन गराउने, उहाँ पार्लियामेन्टमा गएर कराइराख्नु भएको छ, उहाँलाई त्यो पार्लियामेन्टमा गरेको कराको बापतमा पैसा मिल्दैन, नमिल्नुपर्ने त यहाँ मिलिरहेछ। गएर सही गरौँ अनि मनपरी भनौँ अनि पैसा लिएर हिँडो, गयो फेरि सही गरौँ फेरि मनपरी भनौँ फेरि पैसा लिएर हिँडो। यो त अनीति काम पनि भएको छ नि। त्यहाँ त उहाँहरूलाई पैसा के बापतमा मिल्छ भन्दा देशको निम्ति सेवा गर्ने बहस गरे बापतमा, देशको हितको निम्ति काम गरे बापतमा, या त देशलाई अहित हुने खालको काम, नराम्रा काम, गलत कामहरूको निम्ति उहाँहरूले चाहिँ नि यो चाहिँ हर्क साम्पाङ लगायतका मान्छेले गर्नुभएको छ। उहाँहरूप्रति म चाहिँ भन्छु उहाँहरू सुध्रिनुहोस्, आफूलाई सुधार्नुहोस्। हर्क बाबु, तपाईँको अहिले 100 कतिजना मान्छेले आज पार्टी छोडे, भोलि अरूले छोड्छन्, पर्सि अरूले छोड्छन्, तपाईँ नाङ्गै हुनुहुन्छ, अनि तपाईँ के को राजनीति गर्नुहुन्छ, कराएर किन हिँड्नुहुन्छ भन्ने मेरो सुझाव छ उहाँलाई।
भनेपछि बुरुक बुरुक नउफ्रे हुन्छ हर्क साम्पाङ।
नउठे हुन्छ। र मैले भने, मैले टेलिभिजनमा बोलिसकेँ,
होइन, राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भनेका छन्, लुते हुतियारा प्रधानमन्त्री यिनले तुरुन्त राजीनामा दिनुपर्छ, नभए संसद चल्दै चल्दैन, एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन भनेका छन्।
यो बालेन शाहले प्रष्ट रूपमा त्यो पत्रिका पढेर उनले भनेको होला, उनले थाहा पाएकै हो, उनले मैले पहिलेदेखि थाहा पाएको त भनेनन्। अहिले प्रधानमन्त्री भएर आएर कुर्सीमा बसेपछि मैले थाहा पाएँ। थाहा पाउँदा उनले पुरानो किताब पत्र पत्रिका पल्टाउँदाखेरि त्यो पत्रिका पनि भेटियो, हेर्दा त्यसले निर्णय गरेको देखियो। 2071 साल असार 3 गते मङ्गलबारका दिन प्रकाशित भएको कान्तिपुर भन्ने पत्रिकामा यो समाचार छ। त्यो नेपालका मान्छेले भारततिर र भारतका मान्छेले नेपालतिर यसरी चाहिँ काम गरिरहेछन्। यही कुरालाई उहाँले लिएर हिँड्नुभयो होला, नम्बर 1 कुरा। नम्बर 2, लिपुलेक र कालापानी भने चाहिँ फेरि अर्को कुरा हो,
होइन, त्यो अर्कै कुरा हो, मेन कुरा उठाएको त त्यो नि त, कहिले फिर्ता गर्ने लिपुले कालापानी भनेर भनेका छन् सांसदहरूले उठाएका छन्।
अर्कै कुरा हो। त्यो लिपुलेक र कालापानी भनेको चाहिँ के हो भने
कसरी अर्को कुरा त, यो त सीमा मिचेको कुरा हो।
1816मा नेपालमा जो नेपाल र ब्रिटिस इन्डियाको बिचमा हाम्रो सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि महाकाली नदीभन्दा पूर्वको भाग चाहिँ नेपालको ठहर हो, पश्चिमको भाग चाहिँ उसको भयो। त्यहाँदेखि लिपियाधुरा, कालापानी र यी सबै क्षेत्र जो छन्, यी टिङ्कर, यी सबै लगायतका क्षेत्रहरू चाहिँ कता पर्छन् भन्दा काली नदीभन्दा पूर्वपट्टि पर्छन्। त्यो नेपालको पक्षमा पर्यो। सुगौली सन्धिको दफा 5, सुगौली सन्धिको दफा 5ले के भन्छ भने नेपालका राजा, उनका वंशज र उत्तराधिकारीहरूले काली नदीभन्दा पश्चिममा भएको उनको अधिकारलाई छोड्नुपर्ने छ भनेर सुगौली सन्धिको दफा 5मा कोड गरेको भनेको छ। मतलब हाम्रो पहिले काली नदीभन्दा पश्चिम किल्ला काँगडा कहाँसम्म हाम्रो सम्पूर्ण परसम्म थियो, तर सुगौली सन्धि हामीले निश्चित गरेर काली नदीको पल्लो भाग उतापट्टिको सिमानाभन्दा उतापट्टिको जमिन छोडेपछि सिँगै काली नदी हाम्रो भयो, सिँगै काली नदी हाम्रो हो। यो बिचमा सिमाना नदी पनि होइन, यो चाहिँ नि आधा आधा नदी पनि होइन, सिँगै काली नदी हाम्रो हो र काली नदीभन्दा पूर्वको सम्पूर्ण भाग हाम्रो हुनाले लिपुलेक, लिपियाधुरा यी जतिका क्षेत्र छन् यो क्षेत्र चाहिँ नेपालको सार्वसत्ता सम्पन्न हो। यस कुरामा कुनै विवादै छैन। र यो कुरा यहाँ कहिलेकाहीँ भारत पक्षीय कुरा गर्नेहरू, भारतीय चाखमा कुरा गर्नेहरू, भारतीयहरूका कुरा सुनेर प्रभावित हुनेहरूले के भन्छन् भने 1954देखि हामीले भारतले चाहिँ नै यो लिपिलेखको चाहिँ त्यो लिपिया पास भन्छ त्यसलाई, लिपुलेक पास भन्छन्
मानसरोवर, मानसरोवर जाने बाटो,
त्यसलाई लिपुलेक पास, पास भनेको गल्ली हो त्यो। लिपुलेक पास भन्नेबाट हामीले 1954देखि यो भोगिआएका छौँ, हामीले बाटो हिँडिआएका छौँ र हाम्रो चीन र हाम्रो बिचमा चाहिँ नै यो भोग्ने कुरामा समता भएको छ।
त्यसले कतिको तुक लाग्छ, अर्थ राख्छ?
त्यसको अर्थै किन छैन भने त्यो जमिन त हाम्रो हो नि। हाम्रो जमिनमा चीन र भारतले हिँडिदिएर सही गरिदिएर त हाम्रो जमिन त जाने कुरा भएन नि।
यहाँ नेपालमा धेरै मान्छेहरू जमिन अमेरिका माने बस्नु भएको छ, अमेरिकामा यहाँ चाहिँ पैतृक सम्पत्ति छ, नक्सा पास भएको छ, आफ्नो नाममा लाल पूर्जा छ, बेलायतमा बस्नुपर्छ, जापान बस्नुपर्छ, क्यानाडा, संसारका विभिन्न मुलुकमा गएर बस्नु भएको छ। तर घर कहाँ भन्दा नेपाल भन्नुहुन्छ, नेपालका मेरो चाहिँ तेर्थुममा छ भन्नुहुन्छ। अनि कुन ठाउँ? फलाना पञ्चायतमा मेरो जग्गा छ, कति जग्गा छ मेरो, त्यो जग्गा उहाँले क्या बापतमा राख्नुपर्छ भने उहाँको नक्सा छ, लाल पूर्जा छ। नक्सा र लाल पूर्जाले घेरेको हुनाले त्यो जग्गा उनको अटल छ। उनी जहाँसुकै जता गए पनि त्यो जग्गा कसैले चलाउन पाउँदैन होला। कसैले भोग्लान् गर्लान्, जबरजस्ती गरेर घर बनाउला बस्लान्, उनी कहाँ छन् कहाँ छन्। मेरै भन्नुहोस्, भोजपुर जिल्लामा या अहिलेको अरुण गाउँपालिका वार्ड नम्बर 2 मा मेरो जग्गा जमिन प्रशस्त छ, अहिले पनि छ। मेरा बाजे बराजुका पालादेखिको जग्गा मेरो पनि अंश छ त्यहाँनिर। यो चाहिँ त्यो चाहिँ घडेरी बारी भन्ने एउटा छ, हिटी भन्ने एउटा हाम्रो आफ्नो खेत छ हाम्रो अंशमा अघि, उतातिर फुर्के पानी भन्ने एउटा ठुलो पाखो छ हाम्रो। यी पाखामा विभिन्न मान्छेले कमाई गरेर खाइरहेछन्। त्यो हिटी खेतको धान उनले कसले खान्छ खान्छ मलाई थाहा छैन, घडेरी बारीको मकै कसले खान्छ मलाई थाहा छैन। म अलिक उमेरले पनि अलिक पाको भएँ, मलाई यहाँदेखि पहिले त हिँडेर जानुपर्छ, जान सक्दैन थिएँ। अहिले सोच्दछु म के भने बिचरा त्यहाँ गाउँका मान्छेहरू को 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 बसेर हाम्रो घर भन्दा हुन्, त्यहाँ उनको छोरो जन्मियो होला, अब नाति पनि जन्मियो होला, नातिले पट्टिपट्टि मेरो घर भन्छ, मेरो जग्गा भन्छ, उनका कुखुरा त्यहीँ खेल्छन् होला, उनका बाख्रा त्यहीँ खेल्छन् होला, उनका गाई त्यहीँ खेल्छन् होला, यो हाम्रो भन्ने ठानेर बसिरहेछन्। अब मलाई त्यो जग्गा मलाई नभई नहुने भन्ने केही पनि छैन। आखिर नेपाली नागरिक उनीहरू त्यहाँ बसिरहेछन्, बसुन् न त्यो घडेरी बारीमा ती उनका कुखुरा नाचुन्, उनका चाहिँ गाईबस्तु, उनका बाख्रा पाठा अघि उनीहरू बसुन्, उनका नाति छोराछोरीहरू बसेर खेलुन्, त्यो हाम्रो भनुन्। अब म अहिले जग्गाधनी हुँ, म जग्गाधनी भन्दै गएँ भने के हुने भयो भने बिचरा त्यो डराउँछ, मै जग्गाधनी आएछ, अब हामीलाई खेद्छ होला, हामीलाई निकाल्छ होला भन्ने उनलाई मनमा नतर परोस्, त्यस्तो त्रास नपरोस् भन्न म त्यहाँ जाने पक्षमा छैन। मेरो हिटी भन्ने खेत छ, मेरो भागमा हिटी भन्ने खेत छ, त्यो खेतमा बालियाले कसले लाउँछ कसले खान्छ मलाई थाहा छैन, म गएको छैन। त्यहाँ म जाने बित्तिकै म त जग्गाधनी हो नि, मेरो नाममा लाल पूर्जा छ, कागजपत्र सबै मसँग प्रमाण छ, खानेले कसले खाइरहेछन्, ए ऊ जग्गाधनी जग्गाधनी आयो भने डराउनु पर्छ। मसँग किन डराउने बनाउनुलाई? त्यो उनीहरूका नाति नातिना वरिपरि खेल्दा हुन्, उफ्रिँदा हुन्, त्यहाँ मेरो हाम्रो जग्गा भन्दा हाम्रो खेत भन्दा हुन्, मैले किन त्यहाँ जाने भनेर म नगएको जस्तै यहाँ जुनसुकै देशमा बसे पनि यहाँ लाल पूर्जा बसी त्यो हराउँदैन। त्यही कारण लिपुलेख कालापानी जसले जति वर्षदेखि भोगी आए पनि, जो जो गए पनि हाम्रो त्यसमा संलग्नता छैन। त्यस कागजमा चीन र भारतले सही गरेको छ अरे भन्ने सम्म सुन्या हो। किनभने भारतबाट जाने भारतीयहरू यताबाट जान्छन्, उतापट्टि त्यो पास निक्लिँदाखेरि चिनको बोटमा पुगिन्छ, चिनको माटोमा पुगिन्छ, त्यहाँदेखि उसले स्वीकृति दिनु पऱ्यो क्या, उसले स्वीकृति नदिए त्यो पासबाट उता जान उनीहरू सक्दैनन् भारतीयहरू। आफै मात्रै यता हाम्रो नेपालको क्षेत्रबाट मात्रै गएर त भएन नि, उता छिर्नु पऱ्यो नि, उता छिर्दा त चिन त डह्रो छ नि, यी को हुन् भारतीयहरू, किन आयो मेरो देशमा मेरो क्षेत्रमा भनेर उसले त कडाइ गर्छ। त्यहाँदेखि उसको क्षमता के भने हामीहरू खालि तीर्थ गर्न आउँछौँ, हामी तीर्थयात्रीहरू मात्रै यहाँबाट आउँछौँ, तीर्थयात्रीलाई यो पास, यो गल्ली, पास भनेको गल्ली, यो गल्लीबाट हामीलाई जान पाउने व्यवस्था मिलाइदिनु पर्यो भनेर उनीहरूको दुईटाको बिचमा सम्झौता भयो होला। हामीले पनि के भने तीर्थ जाने कुरा हामीले किन रोक्ने? मानसरोवर भगवान् शिवको चाहिँ लाई दर्शन गर्न जाने, मानसरोवर भगवान् शिवको चाहिँ दर्शन गरेर त्यहाँबाट लामामा तिनी धार्मिक स्थान जाने मान्छेलाई ए त नजा त नजा भन्न हामीले भनेन होला, हाम्रा देशका राजाले भने होला, हाम्रो सरकारले भनेन होला, तीर्थयात्रालाई रोकेन होला। यसको अर्थ जग्गा उसको भयो त अब भएन। यो कुरालाई त्यस बेलाका सरकारले प्रश्न रूपमा भन्नुपर्छ, तिमीलाई हिँड्न ओर्न हामीले दिइरहेछौँ, तीर्थ जान्छौ, भगवान्को दर्शन गर्न जाने उनीहरूले मन्दिर जाने उनीहरूलाई हामीले बोले होइन, तर जग्गा हाम्रो, यो गल्ली गल्ली हाम्रो, यो सडक हाम्रो, यो बाटो हाम्रो भनेर हामीले प्रश्नमा आज पनि भन्नुपर्छ, पहिले पनि भनेको थियो, हामी भोलि पर्सि पनि भनिरहन्छौँ, कुनै हालतमा पनि त्यो जग्गा हाम्रै हो। मलाई लाग्छ यो हाम्रो भावना हो।
तर सेना राखेर उहीँको चाहिँ शासन कामकाज सबै गरिसके त।
ठिक छ, उनले जबरजस्ती गरे, उनले जबरजस्ती गरे, जबरजस्ती किन गरे उनले भन्दाखेरि उनीहरूको जबरजस्ती गरेमा एउटा के छ भने हाम्रो देशमा भएका सरकारहरू, पहिले त हामी नेपाल सानो थियो, हामीसँग साधन सुविधा छैन, हामी कृषिबाट हामी सम्पन्न छौँ, हामी आफ्नै प्रकारको जीवनयापन गऱ्यौँ, धार्मिक सामाजिक जीवन बिताएर हिँडेका मान्छे हामी। उहाँ त्यो दार्चुला जिल्लाको पल्लो छेउमा उहाँ ब्यास नगर गाउँपालिका भन्ने ठाउँमा पर्छ, त्योसम्म हाम्रो पुग्न स्रोत पुगेन होला, हामीले त्यसलाई निगरानी गर्न सकेन होला। यहीँका मान्छेले भन्नुहोस् न, कति मान्छेले त्यो जग्गा चाहिँ आफ्नो छ, अर्कोले मिचेर खाइरहेको हुन्छ, त्यो जग्गा चाहिँ त्यहाँ पुग्न सकेको छैन। त्यो किन खै थुप्रो जग्गा मिचेको छ, त्यसले त त्यो डिलदेखि उताको मिचेछ, त्यो फलानु रुख पनि उतातिर पारेछ, त्यो बाँस पनि काटेर लगेछ भन्ने सुन्छु। किन भन्दा त्यो जग्गा धनीले आफ्नो निगरानी त्यहाँ पुर्याउन सकेन, निगरानी पुर्याउन नसकेपछि पल्लोवालाले आवश्यकता अनुसार गरिदियो। त्यस्तै हाम्रो निगरानी, हाम्रो सरकारको निगरानी, हाम्रा कमजोरी, हामीसँग साधनको अभाव, सुविधाको अभाव हुनाले हामीले त्यो सब गर्न नसक्दाखेरि हाम्रो आफ्नो जमिनलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ। त्यसबाट अरू पक्षले सुविधा लिएर यसलाई सुविधाको रूपमा उनीहरूले चाहिँ त्यो लिपुलेखलाई चाहिँ उपयोग गरे। लिपुलेख गल्लीलाई पास भन्छ त्यसलाई, त्यसबाट उता मानसरोवर जाने खालको कामहरू जो उनीहरूले गरे, त्यो धार्मिक कार्यक्रम हुनाले हामी नेपालीले धार्मिक भिड हामीले रोकेनौँ, तर जमिन त हाम्रै नै हो नि। यस कुरालाई चाहिँ हामीले कुनै हालतमा पनि होइन भनेको छैन, हाम्रो हो। त्यो भारत सरकारले हामीसँग सल्लाह नगरिकन चिनसँग मात्रै बसेर एग्रिमेन्ट गरेर हाम्रो जमिनको अधिकार हामीले जाने होइन। हाम्रो नाममा भएको जग्गा जमिन अर्को मान्छेले मालपोत कार्यालयमा गएर थिचेर हाम्रो अधिकार जाने हो र? जाँदैन। मालपोत कार्यालयमा होला जग्गा कसले कसलाई थिच्छ, तर जग्गा धनी जो हो त्यो नागरिक प्रमाणपत्र लिएर जानुपर्छ, त्यसले गर्दा थिच्नुपर्छ। नेपाल सरकारले त्यो लिपुलेख र कालापानीको विषयमा लिपुलेखको बारे उता जाने मानिसहरू जाने बिचमा एग्रिमेन्ट गरेको छैन। हामीले खालि के गर्छौँ भने यात्रुहरू तीर्थयात्री जाउन्, भगवान्को दर्शन गर्न जाउन् मात्रै हाम्रो सोच हो। हामीले त बाधा नगरे मात्रै हो, तर जग्गा हाम्रै हो भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ। यसको निम्ति चाहिँ नि हामीले
सरकारले के गर्नु पर्यो अब अहिलेको सरकारले यसको निम्ति भन्नुहोस् त?
अहिलेको सरकारले अहिले जे कुरा उठाएको छ ठिक उठाएको छ, गजब छ।
ठिक छ, गजब छ, के मानेमा कसरी गजब भन्नु त?
किन छ भने के छ भने उनले सुगौली सन्धि भनेको चाहिँ यसमा बेलायत पनि सम्बन्धित छ, बेलायत पनि सम्बन्धित छ। बेलायतलाई समेत राखेर भारतले भन्नुहोस् न, होइन अब यो काम नगरौँ, यस्तो झन्झट नगरौँ, नेपाल तिमी हामी मिलेर काम गरौँ। तपाईँलाई यस प्रसङ्गमा भन्नु, टङ्कप्रसाद आचार्य 2012 सालमा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालको प्रधानमन्त्री उहाँ भएको बेलामा उहाँलाई चीन सरकारले निम्ता गरेर उहाँ चीन जानुभयो। चीन गइसकेपछि चीनमा कति दिनको कार्यक्रम थियो, त्यसबिचमा चाइनिज कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष माओ सेतुङ, त्यस बेला चाहिँ सत्ताका प्रमुख पनि उनी नै थिए पार्टी अध्यक्षको नाताले, र उनसँग पनि हाम्रो नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको भेटघाट भयो। उनले के भन्यो भने, प्रधानमन्त्रीज्यू, नेपालका प्रधानमन्त्रीज्यू, तपाईँहरूको देश सानो छ, बडो सुन्दर छ, बडो राम्रो छ तपाईँको देश। यो देश हेर्दाखेरि मलाई आनन्द लाग्छ। तपाईँहरू यो देशलाई राम्रोसँग जोगाएर राख्नुहोस् है, जोगाएर राख्नुहोस्। हाम्रो चिनको त माटो यति धेरै छ, यति धेरै माटो छ चिनको कि यसलाई हामी आफै सम्हाल्न सक्दैनौँ। हजारौँ वर्षसम्म पनि हामीलाई सम्हाल्न नसक्ने अवस्थामा हामी छौँ भने तपाईँको सानो देशप्रति हामीलाई लोभ छैन, हामीलाई अलिकति पनि हामी कर्के आँखाले हेर्दैनौँ। तर हेर्नुहोस्, तपाईँको जमिनमा कहीँ न कहीँबाट कर्के आँखा लगाइराखेका छन् र कर्के आँखाले गर्दा तपाईँको देशमा भोलि खतरा उत्पन्न हुनसक्छ, तपाईँलाई खतरा हुनसक्छ, तपाईँको चाहिँ जान सक्छ, होसियारी गरेर बस्नुहोस् भनेर माओ सेतुङले टङ्कप्रसाद आचार्यले भन्नुभएको थियो। टङ्कप्रसाद आचार्यले मलाई भन्नुभएको थियो, म कार्यकर्ता उहाँको जान्थेँ, हामी भेटघाट गर्न जान्थेँ, उहाँले भन्नुहुन्थ्यो यसो यसो छ भनेर। यस कारणले चिनले यो कुरामा नेपालको जमिनलाई उसले चाहिँ नि खानु पर्यो, यो मेरो हो भन्नु पर्यो भन्ने भावनामा छैन, उसको आफ्नै थुप्रो जमिन छ। उतापट्टि यताबाट गएपछि उतापट्टि चिनको माटो हुनाले उसको सरकारको विषय भयो त्यो। यताबाट जाने कुरामा चाहिँ के भयो भने भारतीयहरूले चाहिँ हाम्रो भूमिलाई उनीहरूले हाम्रा मुलुकमा बनेका यी सरकारहरू जो छन् यसो सडकमा कराउँछन्, भारतको चाहिँ अगाडि बोल्न सक्दैनन्, यसो कराउँछन् फेरि भारतको अगाडि बोल्न सक्दैनन्। अनि भारतले भन्छ म त 54 सालदेखि भोगिआएको भन्छ, भोग्दैमा एउटाको सम्पत्ति अर्काको हुन्छ र? लाल पूर्जाको अर्थ के त्यसो भए? नक्साको अर्थ के त? नेपालको नक्सा छ नि, नक्सामा त्यो त नेपालको जमिनमा पर्छ नि त। त्यस कारणले गर्दा यो कुरा चाहिँ हाम्रो शासकहरूमा भएको दोगला चरित्र, शासकहरूमा चाहिँ भएको चाहिँ दलाली, डरपोक, प्रश्न नहुने, इतिहासको ज्ञान नभएको यस्तो प्रकारको अवस्थामा अहिले बालेन जो युवक मान्छे प्रधानमन्त्री हुनुहुन्छ, पहिलेका अब प्रधानमन्त्रीहरू 70-75 वर्षका थिए, त्यसै मुटु पनि कमजोर हुन्थ्यो होला। अहिले म आफै पनि हेर्छु, म आफ्नो पनि उमेर अलिअलि छ, अलि माथि नै गएको छ, मैले जे गर्न खोज्छु, जुन टाइममा जहाँ पुग्न सक्छु त्यो मलाई पनि अभाव हुन्छ। तर उनी 35-36 वर्षका केटा, म 35-36 वर्षको म हुँदाखेरि म पनि के के सोच्दथेँ, के के गर्थेँ। अहिले कमसेकम उमेरमा 35-36 वर्षको युवकले अहिले आएर चाहिँ नि नेपालको निम्ति, नेपालको पक्षमा, हाम्रो मातृभूमिको पक्षमा जो उठ्नु भएको छ, यसलाई जसरी पनि हामी चाहिँ हाम्रो जमिन एक बनाएर राख्छौँ, हामी सङ्गठित गर्छौँ, हाम्रो माटो सङ्गठित गरेर राख्छौँ। जसरी बडा महाराजा पृथ्वीनारायण शाहले सिँगै नेपालका कतिवटा चाहिँ नि 100 कतिवटा चाहिँ राष्ट्र देशहरू थिए, टुक्रा टुक्रा विभिन्न जाति विभिन्न सम्प्रदायका देशहरूलाई का मान्छेलाई एक ठाउँमा राख्दै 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 सिङ्गो नेपाल निर्माण गरे। त्यस्तै अहिले वरिपरि बोर्डरमा भएका जति जहाँ जहाँ जता जता जुन जुनले हामीलाई मिचेको भए पनि, जसले जसले हामीलाई चाहिँ हेपेर मिचेको भए पनि त्यो कुरालाई चाहिँ हामीले हटाउनुपर्छ, सधैँभरि हामीले यो कुरा राख्न मिल्दैन भनेर उनी हिँडिरहेछन्। त्यसमा हामी सबै नेपालीले उनलाई साथ दिनुपर्छ र यो पार्लियामेन्टमा जो हङ्गामा गरिरहेछन् त्यसो गर्नुको सट्टा प्रधानमन्त्रीलाई साथ दिनुपर्छ। प्रधानमन्त्री तपाईँले उठाएको कुरा ठिक छ, हामी तपाईँलाई साथमा छौँ, तपाईँको साथमा छौँ, तपाईँले गरेको कुरा हाम्रो समर्थन छ, हामी साथ दिन्छौँ भन्नुपर्ने अहिले गएका जो प्रतिनिधिहरू छन् उहाँहरू नै पनि अब बाँदर जस्तो व्यवहार गरिराख्नु भएको छ। कुर्सी भत्काउने अरे, संसदलाई त हामीले कुर्सी भत्काउनु त भोट दिया होइन नि, त्यहाँ गएर कुटाकुट गर्न भोट दिया होइन। यहाँ त देश र जनताको पक्षमा राम्रा कुराहरू गरिदिनु होला भन्ने आशाले हामीले उहाँलाई भोट हालेर पठाएकोमा हामी त निराश, जनता नै निराश हुनुपर्छ। प्रजातान्त्रिक पद्धति सायद अभाव हो कि अझै पनि यो मुलुकमा प्रजातान्त्रिक पद्धतिले सही बाटो लिन सकेन कि भन्ने कुराहरू छ। माओ सेतुङले त्यहाँ के भन्नुभएको थियो त्यसो भने हेर्नुहोस्, तपाईँको जमिनलाई सुरक्षित राख्नलाई, सदा सर्वदा राख्नलाई चाहिँ एउटा नेता चाहिन्छ। नेता भनेको नेपालमा राजा छन्। तपाईँले राजालाई बलियो बनाएर राख्नुभयो भने तपाईँको तलमाथि केही हुँदैन। कुनै पनि बेला राजालाई तपाईँले कमजोर बनाउनु भयो भने, राजाको पोजिसन खराब हो, कमजोर हुँदै गयो भने तपाईँको माटो पनि अलिअलि गर्दै गर्दै कमजोर हुँदै जान्छ, मक्किँदै जान्छ, अनि विरोधीले त्यसबाट खेल्न पाउँछन्। यस्तो परिस्थिति सिर्जना हुनसक्छ भनेर माओ सेतुङले जो भनेका थिए त्यो कुरा आज प्रमाणित हुँदैछ। यहाँका राजनीति गर्नेहरू हामी पनि त टाठाबाठा हामी गरिहाल्छौँ नि, जे गर्नुपर्छ हामी गर्छौँ भनेर यसो राजनीतिका कुरा गरिहेरे, यसो गरिहेरे, विदेशी राजनीति गरे,
होइन, हिजो जसले चाहिँ नि सीमा बेचे देश बेचे खोकर भने उनीहरूले नै आज राष्ट्रवादी कुरा गरेका छन्।
अहिले आएर उपद्रो गर्छन्। अब यसको कारण के छ बाबु भने नेपालमा अहिले बालेन शाहलाई मैले पनि यस प्रकारले किन समर्थन गर्ने कुरा गरेँ भने उनी चाहिँ कुनै विदेशी राजनीतिबाट प्रभावित छैनन्, कुनै विदेशी राजनीति लिएका छैनन्। सबभन्दा पहिले हेर्नुहोस्, नेपालमा नेपाली काङ्ग्रेसको चाहिँ नि पार्टी गठन भयो। उनीहरू कहाँबाट प्रेरित भयो भने बेलायतमा भएका एउटा अर्थविद र आदम स्मिथ भन्ने बेलायतको एउटा चाहिँ अर्थविदले अर्थतन्त्रको पक्षमा कुरा गरे। त्यो कुरा बनारसमा पढ्नेहरूले, नेपालका बनारसमा पढ्न जानेहरू कसले कसले गएर के भने भनेदेखि नेपालमा पनि यिनको आदम स्मिथको जस्तो राजनीतिक विचारधारा, आदम स्मिथको जस्तो अर्थतन्त्र ल्याउनुपर्छ भनेर एक खालका मान्छे हिँडे। ती मान्छे हिँडे, त्यही काममा गर्दा गर्दै उनीहरू काङ्ग्रेसी भए। आदम स्मिथका चेला हुन् तिनीहरू। आदम स्मिथको घर बेलायत हो। बेलायतका मान्छेले भनेको कुरा यहाँका मान्छे हो हो भन्दै हिँडिरहेछन्। उता जर्मनतिर कार्ल मार्क्स भन्ने एउटा मान्छे थिए, दारीवाला बुढा, उनले चाहिँ नि होइन कम्युनिस्ट पो त चाहिन्छ, कम्युनिस्ट भनिदिए। यहाँका मान्छेले त्यो कलकत्ताभित्र गएर त्यो रत्नप्रसाद भन्ने एउटा बाजे थिए त्यहाँ दार्जिलिङमा, उनले क्लास दिन्थे कम्युनिस्ट पार्टीलाई। अनि कलकत्तातिर बस्दा बस्दै बस्दा बस्दै यहाँ नेपालमा कम्युनिस्टहरू भित्राउनु पऱ्यो। अनि कम्युनिस्ट भएर कम्युनिस्ट उहाँ कार्ल मार्क्सले भनेको छ क्या, यहाँ कार्ल मार्क्सले भनेको छ भोजपुरमा यसो गर्नु भनेको छ, तेर्सोमा यसो गर्नु भनेको छ, जुम्लामा यसो गर्नु भनेको छ, कार्ल मार्क्सले भनेको पो त भनेर यहाँ कार्ल मार्क्सका कुरा गरेर हिँड्छन्। अब अलि पछि आएर यहाँ कार्ल मार्क्सका कुरा पनि थोत्रा भए, बाँडेर खान पुगेन। अनि माओ सेतुङले भनेको छ, माओ सेतुङले भनेको छ, माओ सेतुङको नाम लिएर माओवादी भए। बिचरा माओ सेतुङले मान्छे मार्नु भनेकै छैन, माओ सेतुङले कसैलाई काट्नु कुट्नु भनेकै छैन, मुलुक शान्तिपूर्ण रूपमा लिएर जानुपर्छ भनेको ठाउँमा माओ सेतुङको नाममा 17,000 मान्छे मार्नेहरू यहाँले प्रधानमन्त्री हुन्छन्। मान्छे मार्दै मार्दै प्रधानमन्त्री हुन्छन्। मान्छे मारेर कहीँ प्रधानमन्त्री हुन सकिन्छ? त्यस्तो पनि कोही योग्य हुन्छ? त्याग तपस्या बलिदान गरेर मुलुकको भूगोल, धर्म, संस्कार, संस्कृति, परम्परालाई पढेर बुझेर जानेर यो ठाउँमा यो जिल्लामा यस्तो आवश्यकता छ, यो मुलुकमा यो ठाउँमा यस्तो आवश्यकता छ, यहाँ फलाना संस्कारका मान्छे छन्, यहाँ फलाना संस्कृतिका मान्छे छन्, फलाना धर्म संस्कार इतिहास, यी सबै कुरालाई लिएर देश बुझेका मान्छेले पो मुलुक चलाउन सक्छ त। माओ सेतुङका कुरा भनेर बिचरा माओ सेतुङले नेपालमा यसो यसो गर्नु, मान्छे मार्नु भनेकै छैन। यहाँ मन्दिरमा पूजा गर्दै गर्दै पुजारीलाई मारिदिनु भनेकै छैन, स्कुलको मास्टरलाई लगेर बाँधेर लडाएर मार्नु भनेकै छैन। माओ सेतुङले यहाँका ब्याङ्कहरू सबै लुटेर चाहिँ पैसा थुप्रो ल्याएर काठमाडौँमा ठुला ठुला दरबार तिमीहरूले बस बनाउनु भनेर भनेकै छैन। आफ्नो खुसीले गर्छ नि, माओवादको नाममा लिन्छन्। यस प्रकारले नेपालमा विदेशीहरूको नामबाट विदेशीको लाइकको मूर्तिलाई मानेर बिचरा त्यो कार्ल मार्क्सले भनेकै छैन नेपालमा यसो गर्नु भनेर, आदम स्मिथले भनेकै छैन, बिचरा त्यो माओ सेतुङले भनेकै छैन, उनको नाम लिएर आएर यहाँका मान्छेलाई यसो र त्यसो भनेर गरिदिन्छन्। तर बालेनले अहिलेसम्म उनले फलाना देशको नेताको विचारबाट म प्रभावित छु भनेका छैनन्। उनले त उल्टै बरु पृथ्वीनारायण शाहको कुरालाई उनले समर्थन गरेका छन्, राजा महेन्द्रका कुरालाई समर्थन गरेका छन्, नेपालको इतिहासलाई मान्यता दिएका छन्, नेपालको परम्परालाई मान्यता दिएका छन्, नेपालको धर्म, नेपालको संस्कार, नेपालको संस्कृति, यी सबै कुरालाई गर्दा गर्दै उनले के पनि गरे भने यो चाहिँ नि राजा महेन्द्रले बडो दुःख गरेर बडो कष्ट गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा बाटो बनाए। नेपालका ताप्लेजुङका चाहिँ मान्छेले उब्जनी गरेको चाहिँ तपाईँको चाहिँ नस्पाती, सन्तोला, ज्यामिर, कागती यी चाहिँ नि पश्चिम कञ्चनपुरका मान्छेले खान पाउन्। कञ्चनपुरमा उत्पत्ति भएको त्यो चाहिँ नि चामल, जिरा मसिनो, त्यो चाहिँ ताप्लेजुङका मान्छेले खान पाउन्। एक प्रकारले एउटा नेपाल र नेपालकै मान्छे हामी आफूमा आफै डिपेन्डेन्ट हौँ भनेर महेन्द्र राजमा एउटा राजा बाटो बनाए।
त्यसको नाम चाहिँ नेपाल सरकारले, राजा मैले मेरो नाम राखिदियो भने होइन, मेरो नाम एक बाटाको नाम राख्यो भने नेपाल सरकारले निर्णय गरेर यसको नाम महेन्द्र राजमार्ग भयो भन्यो। अब अहिले आउने मान्छेहरू कता कता घुम्दै घुम्दै आएर मन्त्री सन्त्री भए, के के कता कता भयो अरे, अनि यो नामै राख्नुपर्छ, यसको फालिदिनुपर्छ यसको नाम। भाइ जसले यो राम्रो काम गर्यो त्यसको नाम फाल्यो भने अहिलेका मान्छेलाई बालेनले फाले, नेपाली जनताले फालिदिए त। हामी के के नहौँ, हामी त सधैँभरि यहाँ बाँचुन्जेली प्रधानमन्त्री हुन्छौँ, बाँचुन्जेली राष्ट्रपति हुन्छौँ, बाँचुन्जेली कुनै के गरे खान्छौँ भन्दा त अस्ति 21 त फालिदिए त स्वाट्टै। सबै फालिन्छन् यहाँ, सबै फालिन्छन्, प्रकृतिको नियम हो, कोही पनि रहँदैनन्,
रहँदैन, कोही पनि रहँदैन। आज गुन्डुबाट निक्लेर फेरि चाहिँ चर्चा चुचु गर्दै थिए त,
भागा लाग्छ। त्यो केही छैन, त्यो केही अर्थ छैन, त्यसको केही अर्थ छैन।
छैन होइन,
अब समय बदलिसक्यो, समय
सम्पत्ति खोज्दैछन्, त्यो खरानी उठाएर उ गरेर भनेर धम्क्याउँदैछ नि त उसले।
उनले जे बुझाएछन् त्यही जान्न। जे अब अहिले खरानी खोज्ने बेला छैन, देश बनाउने बेला छ क्या यहाँ। देश कसरी बनाउने भन्ने प्रश्न छ क्या। नेपाली जनता उनका त्यो खरानी उडाउने कुराको पछि लाग्दैनन्। नेपाली जनता नेपाल कसरी बनाउने भन्ने विषयमा छन्। अब नेपाललाई कसरी अगाडि बढाउने,
होइन, त्यो चुनावै वैध होइन भनेर भन्दैछ नि त उनले त।
अब उनले भन्दैमा के हुन्छ र? अस्ति चुनाव लडेकै हुने नि, वैध नभए किन लडे त? अनि त्यो बालेन शाह पनि गएर त्यहीँ लडो, होइन होइन यो चुनाव वैध होइन नलडाउनु भन्नुपर्ने त त्यही दिन, किन भनेनन् त्यस बेला चाहिँ? अहिले आएर वैध र अवैध, आफू जित्या भए वैध, आफू हार्दा चाहिँ हुँदैन र। हेर्नुहोस्, यस मानेमा बीपी कोइराला कति महान हुन् भने 36 सालमा जनमतसङ्ग्रह भयो, अनिखेर पहेँलो पक्षले चुनाव जित्यो। बीपीका मान्छेहरू गएर दाई सानदाई भने, नेताजी भने यो त एकदम राजाले धाँधली गरेर यसरी चाहिँ हामीलाई हराइदियो, त्यही कारण विरोध गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका धेरै मान्छे गए, यिनै यिनै लसेतहरू पनि गए, होइन तपाईँ विरोध गरिदिनुहोस्, हामी विरोधमा तयार छौँ, यो नमान्यता नदिने यो भन्दा उनले भने हेर चुनाव भइसक्यो, हामीले चुनावमा भोट हालिसक्यौँ, चुनाव भन्ने कुरालाई हामीले मानिसक्यौँ, मानिसकेर त्यसको परिणाम आइसक्यो, हामीले जित्या भए चाहिँ चुनाव भएको मान्ने, हामीले नजित्दाखेरि चाहिँ चुनाव होइन भन्नु मिल्दैन, चुनाव भएकै हो, त्यसलाई हामीले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ भनेर बीपी कोइरालाले भने। यस कारण कमसेकम आदर्श त हुनु पऱ्यो, राजनीतिको एउटा विधि त हुनु पऱ्यो, नर्म्स त हुनु पऱ्यो नि। यहाँ त यिनलाई केही मतलब आफूले खाना पाए सब ठिक छ, अहिले अहिले फेरि यी सिल्लरहरूलाई कसैलाई मन्त्री सन्त्री बनाइदियो भने सबै ठिक छ भन्छन्। अब बालेन भयो न यो कुनै देशबाट परिचालित पनि छैन, नेपाली माटोको छोरो, नेपाली आमाको छोरो, नेपालकै मान्छे हो, नेपालकै निम्ति गर्छु भन्दैछ, नेपालकै इतिहासको काम गर्दैछ, नेपाली इतिहासभित्र बसेर चाहिँ नेपालको माटोलाई हामी अगाडि बढाउनुपर्छ भन्दैछ। त्यस्तो मान्छेलाई हामीले होइन त भन्न मिल्दैन। अहिले
होइन, भारतको गुलामी भने उनलाई त भारतको गुलामी गर्न थाले, भारतको गोटी भन्दैछ, मोदीको गोटी भने।
अब त्यो आफू यो गोटी भएको कुरा उसलाई कसरी थाहा भयो? त्यो एउटा सङ्गठन, एउटा पार्टीले देशको निम्ति निर्णय गर्छ, त्यो निर्णयलाई सम्पूर्ण नेपालीले स्वीकार गर्नुपर्छ। स्वीकार गरेर हिँड्यो भने यो बालेन युवक मान्छेले नेपालका समस्याहरू समाधान गर्ने कुरामा अगाडि आउन सक्छ। हामीलाई
होइन, बालेनले राजीनामा नदिई संसद चल्दैन भनेर यिनले त हुर्की लाछन्, त्यहाँ रोइकरै गरेछन्।
भन्दैमा चल्ने होइन, भन्दैमा संविधान त यिनीहरू होइन नि, यिनीहरूले बोलेको कुरा त संविधान होइन, त्यो बाँदर जस्तो उफ्रियाएर त्यसै पनि संविधान हुन्छ। त्यसरी संविधान देश चल्दैन, देश चलाउने कुरा छ क्या। बालेन त देश चलाउन आएको नि, उफ्रिन आएको त होइन नि। पार्लियामेन्टमा उफ्रिएर डाङडा डुङ गर्न आएको भए त हुन्थ्यो पनि, खै ऊ लडाइँ गर्न गएको छैन त हगि। त्यो देश चलाउन आएको हुनाले देश चलाउने बालेनको काम हो, यिनीहरूको काम उफ्रिने हो। यी उफ्रिनेहरू र बालेनमा फरक छ। उसले देश र जनताको निम्ति, देशको निम्ति काम गर्छु, सार्वभौम सत्ताको रक्षाको निम्ति गर्छु, एक इन्ची जमिन पनि हाम्रो नेपालको जमिन म छोड्दिनँ भनिरहेछ। उसले त्यो भनेको म तपाईँलाई फेरि भन्दैछु, 2071 साल असार 3 गतेका मितिको कान्तिपुर भन्ने पत्रिकाको हेडलाइनमा न्युज निक्लेको छ। नेपालको तर्फबाट पनि भारतमा जग्गा मिच्ने काम भएको छ, भारततर्फ पनि नेपालमा जग्गा मिच्ने काम भएको छ। त्यो उसलाई थाहा भयो, त्यो पत्रिका पढ उसलाई थाहा भयो, उसले अलग्गै अनुसन्धान गरेर पत्ता लगायो, पत्रिका आउँदाखेरि थाहा भयो। त्यही कुरा उसले भनेको छ, कुन गल्ती कुरा गरेको छ उसले, सही कुरा त्यही गरेको छ, भएको पनि त्यही हो।
भनेपछि अर्को सामाङहरू नर्वे हुन्छ,
यी के न मतलब के बेकारका मान्छे हुने यिनीहरू आए चुनावमा एउटा हावा हुन्डरीमा आउँछन् जान्छन्, त्यस्तै हो यो।
बालेन त हावा हुन्डरीमा आयो भन्छन्, यहाँ
बालेन हावा हुन्डरीमा आएको, मुलुकको निम्ति आवश्यकता अनुसार आएको, मुलुकको आवश्यकताको निम्ति आएको हो
खरानी ग्याङ भन्छन् यिनले,
भन्दा जे जे भने पनि हुन्छ। तर उनी के हुन् भने मुलुकको जे जे नाम दिए पनि हुन्छ।
लुसिफर भने यहाँ हेर्नुहोस्।
तपाईँलाई भनिदिउँ म, रुसमा चाहिँ नि जब बोल्सेविक क्रान्ति सम्पन्न भयो, लेनिन त्यहाँको प्रमुख भएर मुलुक चलाए 5-6 वर्ष जति। त्यसपछि उनी मरेपछि स्टालिन त्यहाँको प्रमुख भए। स्टालिनले रुस त्यत्रो ठुलो, संसारको सबभन्दा ठुलो मुलुक बनेको रुस हो, त्यति ठुलो भूमि छ त्यसको, त्यसलाई सम्पूर्ण सङ्घर्ष गरेर मुलुक चलाउनु पर्ने उसले बजेट बनायो। उसले चाहिँ तपाईँको चाहिँ विभिन्न खालका कार्यक्रम योजना ल्यायो। उसले बनाएको बजेटलाई संसारका मान्छेले यो स्टालिन बौलायो।
यसले यस्तो बजेट ल्यायो, कहाँ गर्न सक्छ यस्तो काम, यसले यो काम गर्न सक्छ, यत्रो पैसा उठाउन सक्छ, यत्रो सहयोग लिन सक्छ जनताबाट, र यत्रा यत्रा कामहरू गर्न सक्छ, कहाँ सक्छ यसले, सक्दैन। संसारका मिडियाहरूले, संसारका मान्छेले स्टालिनको विरुद्धमा बोले, तर स्टालिनले पञ्चवर्षीय योजना ल्याएकोमा 2.5 वर्षमा त्यो कार्यक्रम सक्यो। उसले पञ्चवर्षीय योजनालाई 2.5 वर्षमा सकिदियो, फेरि अर्को योजना ल्यायो, फेरि गएर गर्दा गर्दै गर्दा गर्दै रुस अहिले एउटा चाहिँ संसारको शक्तिशाली मुलुक, दुईवटा मुलुकमध्ये एउटा मुलुक हुन सक्यो। त्यो चाहिँ डेडिकेसन चाहिन्छ, त्यो नेताप्रतिको नेताको इमान्दारी चाहिन्छ। बालेनले अहिले आफूले एउटा नेता, देशको नेता र इमान्दारिता देखाएको छ। त्यसलाई यहाँ प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाउन चाहनेहरूले, नेपालमा जनताको शासन व्यवस्था चाहिन्छ भन्नेहरूले बालेनलाई सघाउनुपर्छ। बालेनले उठाएका कुराहरूलाई अध्ययन गर्नुपर्छ, यिनले के के गर्दैछन्, किन गर्दैछन्। अहिले हामीलाई चाहिँ भारतले साँच्चै हामीले निउै खोज्ने हो, हामीलाई चाहिँ नमान्ने हो भने त हामीले बेलायतलाई ल्याउनै पर्यो नि।
तर बेलायत मान्य छैन भनिसक्यो भारतले, हामीलाई तेस्रो पक्ष चाहिँदैन, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन भएन हो।
उसले एकजनाले झगडियाले नमाने मान्नु पर्यो। त्यसो भए सही कुरा के छ त्यो आउनु पऱ्यो नि त उसले त, कि त उसले सही कुरा आउनु पऱ्यो कि साक्षी बस्न दिनु पऱ्यो नि। जो साक्षी हो त्यसलाई बोक्न नदिने भारत। बेला त साक्षी छ नि त्यो कुराको त, सुगौली सन्धिको साक्षी त बेलायत हो नि, त्यसलाई बस्न नदिने, त्यसलाई इन्ट्री गर्ने नदिने, आफू पनि नमान्ने, त्यो त लिडै डिपी भयो नि।
हर्क साम्पाङ जस्तै।
हर्क साम्पाङ जस्तो, एउटा हर्क साम्पाङ जस्तो भयो। उनीहरू के इज्जतको सवाल भयो, नेपाल सानो मुलुक, हामीले गरिहाल्यौँ, त्यसो गरिहाल्यौँ, हामीलाई नेपालले केही नभन्नुपर्ने, यसो नगर्नुपर्ने, यसो नगरे भए हुन्थ्यो नेपालले भन्ने कुरा मात्रै उनीहरूको मुख्य कुरा। अहिले अरू ठाउँमा छ बाबु, मैले भनिसकेँ, यो चाहिँ 10 गजामा हामी यताकाले पनि उताको जमिनलाई उपयोग गरेका छौँ, उताकाले पनि यताको जमिन उपयोग गरेका छ। र सही हेर्दाखेरि त्यो त्यस बेलाको 71 सालको रिपोर्टमा है, फेरि यो अहिलेको होइन, 71 सालको रिपोर्टमा 62 ठाउँमा भारतले नेपालका जमिनहरूलाई चाहिँ उपयोग गरेको देखियो। मिटेको पनि भन्ने होइन, उपयोग गरेको, त्यहाँका किसानले उपयोग गरेको, भारत सरकारको निर्णय गरेको पनि भन्ने पक्षमा छैन म। भारत सरकारले निर्णय गरेर गरे होइन, त्यो मिटेको होइन भारतले, त्यहाँका किसानहरूले हाम्रो नेपालको जमिनलाई उपयोग गरेको। त्यस्तै नेपाल सरकारले भारतको जमिन मिच्नुपर्छ भनेकै होइन, त्यहाँ बस्ने किसानहरूले उताको जमिनमा के के उपयोग हुनसक्छ, घाँस काटेर ल्यायो होलान्, अघि त्यो पर्चपट्टि रुखको घाँस ल्यायो, बाँसको घाँस ल्यायो होलान्, आलु रोप्यो होलान्, खाली जग्गा छ, यी सब गर्दाखेरि यिनीहरूले पनि त्यो जग्गाको उपयोग गरे होलान्। त कहिलेको कुरा भन्दा 71को कुरा, 71 भनेको आजभन्दा 13 वर्ष 14 वर्ष अगाडिको कुरा हो। त 14 वर्ष अगाडिबाट यस बिचमा धेरै परिवर्तन भइसक्यो हगि। यी सब कुरालाई मिलाएर समझदारीबाट आफ्नो आफ्नो क्षेत्रमा यी सांसदहरू जो जो छन्, भारतको सिमानामा भएका सांसदहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा कहाँ कहाँ कता तलमाथि भएको छ त्यो कुरा पो खोजेर ल्याउने त यहाँ।
तर रविलाई त फकाउँदैछ भन्छ नि त भारतले, त्यो ग्रान्ड त्यत्रो चाहिँ नि स्वागत गरे मजाले, मोदीले चाहिँ हात मिलाएको छ, आज वाहवाही गरेको छ, फोटो राखेका छन्, सबै गरेका छन्, के गर्दैछ भारत?
त्यो राम्रो कुरा हो। रवि लामिछाने भने एउटा पार्टीको नेता हुन्, सबै कुरा होइनन् रवि लामिछाने।
भारतले फकाउनु खोज्दैछ।
बालेन भनेको चाहिँ नेपालको प्रधानमन्त्री हो, नेपाली जनताको नेता हो बालेन शाह भन्ने चाहिँ। रवि लामिछाने भनेको चाहिँ यो चाहिँ नि रासोपा भन्ने एउटा पार्टी छ, त्यसको के छ कुरा, कता विचार के छ त्यो अब त्यो कामले थाहा पाउँछन्। रवि लामिछाने भने एउटा पार्टीको नेता हुन्। एउटा पार्टीको नेतालाई अर्को देशको चाहिँ पार्टीको नेताले निम्ता गर्थ्यो हगि, यहाँका मान्छेलाई पनि गर्थ्यो। चिनको चाहिँ कम्युनिस्ट पार्टीले नेपालका धेरै कम्युनिस्ट नेताहरूलाई बोलाएर चिया सिया खुवाएर पठाउँथे, भारतमा पनि नेपालका काङ्ग्रेसका नेताहरूलाई बोलाएर चिया खुवाउँथे। अहिले पनि यो रवि लामिछानेलाई भारतको चाहिँ यो जुन अहिले सत्तारूढ पार्टी छ त्यो पार्टीले बोलाएर उनलाई चिया सिया खुवाउने, सम्मान गर्ने, इज्जत दिने काम जो गर्यो यो हाम्रो निम्ति गौरवको कुरा हो। एउटा नेपालीका छोरालाई ठुलो विशाल मुलुक भारतले बोलाएर ठुलो सम्मान गरेर उनी एउटा पार्टीको नेता हुन्, सम्पूर्ण नेपाली जनताको नेता होइनन् बालेन के अरे रवि लामिछाने, एउटा पार्टीको नेता मात्रै हुन्। एउटा पार्टीको नेता हुँदाहुँदै पनि उनले चाहिँ नि एउटा प्रभाव पारे, भारतका नेताहरू प्रभावित भए र उनलाई लगेर सम्मान जो गरियो, यसले हामी नेपालीलाई पनि गौरव पनि भएको छ। हाम्रो देशको हाम्रो माटाको छोरोलाई चाहिँ सम्मान गरे, हामीले खुसी व्यक्त गर्नुपर्छ।
तर सीमाको विषय उठेन भन्ने कुरो पनि आयो त्यहाँनिर। रवि लामिछानेले यो विषयमा बोल्नु पर्थ्यो कि पर्थेन?
पर्दैन थियो, पर्दैन, किन रवि लामिछाने एउटा पार्टीको कार्यकर्ता हो।
पर्दैन थियो।
एउटा पार्टीको कार्यकर्ता समग्र विषय बोल्न सक्दैन, उसलाई अधिकार पनि छैन बोल्ने। उसले त आफ्नो पार्टीका नेताहरूलाई भन्ने हो। पार्टीको बैठकमा अहिले उनको सत्तारूढ दल छ, उनको पार्टीको सरकार छ, पार्टीका नेताहरूलाई बसेर लु तपाईँले यो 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 एजेन्डामा बोल्नुहोस् भन्न रवि लामिछाने त बैठकबाट निर्णय गराउने मात्रै हो। उनी आफै गएर मुलुकका विभिन्न ठाउँमा गएर चाहिँ अब यसो र त्यसो भनेर पार्टीको अध्यक्षलाई अधिकार छैन।
तर हर्क साम्पाङले त्यही गरिरहेछ नि त, हेर्नुहोस्।
बिचरा बिचरा हर्क साम्पाङ त गर्छ नि त, हामीले पुगेर पठाएको, हामी नै यस्ता छौँ, हेर्नुहोस् त, बोल्न पनि नजान्ने, केही गर्न नजान्ने यस्ता खालका मान्छेको नेता कस्तो हुन्छ? त्यस्तो त हुन्छ हर्क साम्पाङ जस्तै। हामी यस्तै सिल्लर छौँ, बोल्न नजाने, यसो न बुद्धि सुद्धि नभएका लठेतहरू छौँ, हाम्रो नेता त्यस्तै छ, अब के गर्नु?
भनेपछि रवि र हर्कमा तुलना हुँदैन,
तर हुँदैन भने त्यस्तो। रविलाई ठुलो सम्मान दियो भारतले, हामी खुसी हुनुपर्छ।
तर बालेनभन्दा मै खतरा हुँ भन्छ नि त हर्क त हुने।
अब उनको कुरा हो न, उनको परिमा जान चाहन्न, उनको हर्क सम्पर्कमा मेरो क्षेत्रको प्रतिनिधि हुनाले म धेरै उनको बारेमा बोल्न चाहन्न। मान्छे
कस्तो खालको मानेनलाई जिताएर पठाउनुहोस् नेतालाई तपाईँहरूले?
अब त्यस बेला हामीले गरिहाल्यौँ, जे गऱ्यौँ गऱ्यौँ। उनी
भनेपछि हर्क साम्पाङलाई जिताएकोमा पछुतो छ।
पछुतो भन्नाले अब यस्तैको पालो आएछ भन्नु पर्यो, अब के गर्ने, पालो आएको त हो नि, यस्तैको पालो आयो, ठिकै छ। र रविजीलाई जो भारतले सम्मान दियो, हामीले यसबाट गौरवको महसुस गर्नुपर्छ। उहाँले जे बोल्नु भएको छ, उहाँको हिन्दुस्तान टाइम्स भन्ने एउटा चाहिँ पत्रिकामा उहाँले आफ्नो आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकलमा वास्तवमा देशको निम्ति बोल्नुपर्ने एउटा नेताले, उनी पार्टीको नेताले जे बोलेका छन् रवि लामिछानेले, त्यो राम्रो कुरा बोल्नु भएको छ। र त्यसमा चाहिँ निजी स्वार्थका कुरा छैन, राष्ट्रिय स्वार्थका कुरा छन्। वीरगन्जदेखि काठमाडौँसम्म रेल ल्याउने कुरा उठाउनु भएको छ उहाँले, हगि उद्योग धन्दा कारखाना खोल्ने कुरा ल्याउनु भएको छ, यहाँको धर्म संस्कार संस्कृतिका कुरा पनि उठाउनु भएको छ। विभिन्न कुरा उठाएर नेपाल र नेपालीको पक्षमा रवि लामिछानेले त्यहाँ बोलेको हुनाले म उनलाई त्यस मानेमा पनि उनको यात्रा मङ्गलमय होस्, म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
जय राष्ट्र।